हामी के तरकारी खाऊँ के तरकारी खाऊँ भएर टक्क एउटा निर्णय गरियो, परेवाको मासु खाने। यहाँनिर परेवाको गुड छ कि, यो गुडभित्र चाहिँ दुईवटा बच्चा छ। परेवाको बच्चा चाहिँ ठिक्क खाने लायकको भइरहेको रहेछ। त्यसैले हामी चाहिँ अझ परेवाको मासु खाइदिउँ भनेर घर सल्लाह भयो। मासु यति भएछ है। यो चाहिँ परेवाको मासु। मसलाहरू यसरी रेडी गरिसकेको छ, धनियाँ, लसुनहरू, यता प्याजहरू सबै काटेर तयारी अवस्था। तिहार लाग्दैछ, फुलहरू ढकमक्क फुल्दैछ। गोदावरी, सयपत्री, मखमली फुलको नामहरू चाहिँ अझ पनि अरूहरू पनि धेरै फुल्छन्।
तर अहिले नाम आएको चाहिँ यति मात्र। यसरी मैले चाहिँ सुप हालिदिएको छु यसमा। यो चाहिँ अब ढिँडोसँग खानको लागि चाहिँ मैले यसरी सुप हालेको। यसरी ढिँडोको लागि पानी र पिठो हालिदिइसकेको छु। अब यो उम्लेपछि पिठो हालिदिने, टक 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 मस्काउने, अनि रेडी भइहाल्छ ढिँडो चाहिँ। फेरि छिट्टो हुन्छ ढिँडो। खाने हो अब लोकल मासु, पराईको मासु र ढिँडो यसरी खानुपर्छ। अखबिरो खोर्सानी। खतरा पिरो हो। पानी चाहिँ म जगमा हान्दिनँ क्या फेरि। जगमा पानी हान्नु चाहिँ मजा आउँछ। खोर्सानी त कडा।
ढिँडो चाहिँ चपाइरहनु पर्दैन क्या, टक्क तरकारीमा चोप्यो सट्ट मुखमा हाल्ने स्लट पनि हाल्ने। यस्तो कडो। डल्लै। आजभोलि चाहिँ किन हो किन मलाई ढिँडो एकदम मिठो लाग्न थालिसक्यो। पहिले पहिले चाहिँ खासै त्यस्तो मिठो हुँदैन थियो, आजभोलि चाहिँ टक्क मासुसँग ढिँडो चाहिँ मजा आउँछ। मजा आयो पढाएको बच्चासँग चाहिँ ढिँडो खानु। पहिलोचोटि खाएको है, मिठो भयो।